चलचित्र निर्देशक एवं कलाकार निश्चल बस्नेतको सार्वजनिक यो भिडियोको चर्चा यतिखेर आम नागरिकदेखि राजनैतिक नेतासम्मको वृत्तमा छ। देशको महत्त्वपूर्ण संरचनामा आगजनी हुँदा खुसियाली मनाएको निश्चलको दृश्य जति चर्चित बनेको छ त्यति नै विवादमा समेत मुछिएको छ। जलिरहेको संसद भवन अगाडि उभिएर नयाँ युगको सुरुवात भएको अभिव्यक्ति दिएकै कारण बस्नेत आलोचनाको पात्र बनेका हुन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र विष्णु रिमालले सम्पदा, सभ्यता र इतिहासमा आगो झोस्ने र खरानीको थुप्रोमाथि उत्सव मनाउने भन्दै कटाक्ष गरेका छन्। त्यसैगरी एमाले नेता महेश बस्नेतले कलाकारको खोस्टो ओढेर देश खरानी बनाउनेहरू उम्कन नसक्ने भन्दै निश्चललाई निशाना बनाएका छन्। व्यापक आलोचना र टिप्पणी हुन थालेपछि निश्चलले बुधबार साँझ सामाजिक सञ्जालमा लेख्दै आफूले गल्ती नगरेको बताएका छन्। उनले आफूले कतै ढुङ्गा हानेको वा आगजनी गरेको प्रमाणित गर्न चुनौती दिए। उनी सर्वत्र आलोचनाका शिकार भइरहँदा कलाकार दीपक राज गिरी पनि यसबाट अछुतो छैनन्। आन्दोलनका क्रममा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको घर अगाडि देखिएको उनको तस्बिरलाई लिएर उनी पनि विध्वंसको एक कारक रहेको भन्दै विवादमा तानिएका छन्। कलाकारहरूको सर्वत्र आलोचना हुन थालेपछि नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले कलाकारहरूलाई लक्षित गरी भइरहेको नियोजित चरित्र हत्या र अपराधीकरणको प्रयासप्रति विज्ञप्ति नै निकालेर आपत्ति जनाएको छ। दल र नेताहरूले कलाकारलाई विध्वंस मचाउने कारक बताइरहँदा कलाकारहरूले भने सोही दिन आफ्नो जित भइसकेकाले संयमता अपनाउन आह्वान गरेको दावी गरेका छन्।
नयाँ युगको सुरुवात हो। गरेर देखाएको छ, देखाएको छ। Thank you उनीहरूलाई।
कलाकारहरूको सक्रियता प्रदर्शन र विरोधमा मात्रै सीमित छैन। उनीहरू प्रधानमन्त्रीसँगै भेटेर छलफलमा समेत सामेल भइरहेका छन्। बुधबार बस्नेतसहित आधा दर्जनभन्दा बढी कलाकारहरू प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गर्न बालुवाटार पुगेका थिए। भेटमा उनीहरूले प्रधानमन्त्रीलाई खुट्टा नकमाई अघि बढ्न र केही साह्रो गाह्रो परे आफूहरूलाई सम्झन सुझाएका थिए। कलाकारहरू विवादमा आइरहँदा त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्र विभागका प्रमुख डाक्टर भेषराज घिमिरे कलाकारहरूले राजनीति बुझ्नुपर्ने भए पनि राजनीतिकै कारण विवादमा आउनु उचित नहुने बताउँछन्।
फिल्म चल्नु र नचल्नु राजनीतिक एमाले, काङ्ग्रेस, शेरबहादुर प्रचण्डका त भूमिका छैन नि त्यहाँ त। उहाँको चाहिँ सिपको ज्ञानको कुराको प्रदर्शन जनताले मन पराएनन् होला, अनि फिल्म चलेन फलप भयो भन्दा आगो लाउँदै हिँड्ने छुट कलाकारलाई पनि छैन, कसैले इन्जिनियरलाई पनि छैन, वकिललाई पनि छैन। राम्रो होइन। कलाकारले राजनीति बुझ्नुपर्छ, राजनीति गरेर चाहिँ विवादमा आउनु हुँदैन। कलाकार भनेको राष्ट्रका गहनाहरू हुन्, उहाँहरू साझा बन्ने प्रयत्न गर्नुपर्छ। उहाँहरूले आफ्नो पेसा व्यवसाय छोडेर म राजनीति गर्छु भनेर आउन मिल्छ, तर चाहिँ के अरे कलाकारितामा अप्ठ्यारो परेपछि यता चाहिँ के अरे तोडफोड, हिंसा, दङ्गा त्यो भड्काउने काममा कलाकार नलागे कि राम्रो हो।
निश्चल र दीपक पछिल्ला उदाहरण मात्रै हुन्। यसभन्दा अघि पनि कलाकारहरू विवादरहित बन्न सकेका छैनन्। चाहे त्यो सडकमा प्रचण्डसँग कम्मर मर्काएपछि राप्रपामा सामेल भएकी रेखा थापा हुन् वा बाबुराम भट्टराईको साथ छोडेर एमालेमा प्रवेश गरेकी करिश्मा मानन्धर, उनीहरू पनि राजनीतिकै कारण विवादमा परिसकेका छन्। सन्तोष पन्त, राजाराम पौडेल जस्ता दिग्गज कलाकारहरू राजसंस्थाको खुलेर वकालत गरिरहँदा किरण केसी महेश बस्नेतको पक्षमा उभिएका छन्। राष्ट्रको गहनाका रूपमा सम्मान गरिने कलाकारहरू राजनीतिका कारण विवादमा मुछिनु पक्कै पनि सुखद होइन। देशको राजनीतिमा कलाकारहरूले चासो राख्नु स्वाभाविक भए पनि कुनै दल, व्यक्ति वा विचारको खुलेरै पक्ष वा विपक्षमा उभिनुले समग्र कला क्षेत्रमाथि नै अन्याय हुन जान्छ। कला र राजनीति बीचको सम्बन्ध जति पुरानो छ त्यति नै जटिल पनि। नागरिकका रूपमा राजनीतिक विषयमा बोल्नु कलाकारको अधिकार हो, तर जब यही सक्रियता विध्वंसको उत्सव र दलीय पक्षधरतामा सीमित देखिन्छ तब उनीहरूले राष्ट्रको गहना वा रूपमा पाएको साझा सम्मान र विश्वास गुम्ने खतरा बढ्छ। त्यसैले कलाकारले नागरिक धर्म निभाउँदा आफ्नो कलाको गरिमा र सर्वस्वीकार्यतालाई कसरी जोगाउने भन्नेमा गम्भीर बन्नै पर्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।